अनि मेरो साथी हुनुहुन्छ यहाँनिर।
Hi, hello, hello.
पुरा डल्ले खोर्सानी काट्दै हुन्छ बिना ग्लोभ्स।
सलाद,
भरे कता कता छुयो भने अनि अरू बेला त त्यस्तै हो, पिसाब हेर्दा चाहिँ फेरि नछुनु नि।
छोइँदैन।
So hello everyone, good morning and welcome back to my another new vlog. अहिले चाहिँ म उठिसकेँ, बिहानै 7 बजिसक्यो। आज म छुट्टी जानुपर्ने छ, तर छुट्टी जानुभन्दा अगाडि चाहिँ मैले थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। अनि हाम्रो आउनुहुने मेरो दाई विकास दाईलाई पनि मैले काम सिकाउनु पर्ने हुन्छ। सो म उठिसकेको छु। सो 7 बज्नै आँटिसक्यो बिहानको। अनि हामी बसेको ठाउँमा आजको मौसम चाहिँ एकदम रमाइलो। म त 7 बजे बिहान कहिले पनि उठेको थिइनँ, आज उठेर बिहान हेर्न पाइयो 7 बजेको। भर्खर घाम झुल्किराखेको छ, हेर्नु न, मजा आउँदो रहेछ बिहानै उठ्न पनि। सो अहिले चाहिँ म फेरि घरको लागि ब्रेडहरू किन्न गएको बाजे र बोजूलाई। सो ब्रेड किनेर म चाहिँ घर पनि आइपुगिसकेँ। अनि ब्रेडलाई मैले यस्तो बनाइदिएँ। अनि चिया कफी पनि भइसक्यो। अब खाजा खाने हो फटाफट। अनि मैले चाहिँ सबै कामहरू नि सकिसकेँ। अनि म तयार पनि भइसकेँ। हामीले खाना खाजा खायौँ अनि घरहरू अलिअलि सफा गऱ्यौँ, जुन कुराले चाहिँ दाइलाई अलिकति हेल्प हुन्छ भनेर। अनि दाइलाई के के गर्ने, लुगाहरू कता छ त्यो भनेर सबै देखाइदिएँ। अनि दाइ पनि अहिले आइसक्नु भएको छ। अनि हाम्रो विकास दाइ पनि आइसक्नु भयो। दाइ के छ, सबै ठिकै छ नि?
एकदम ठिक छ भाइ। ठिकै छ होइन भाइ?
अनि सबै मैले भनिसकेँ होइन दाइ। अब भोलि आएर हामी एकछिन मजा गर्नुपर्छ। आजको लागि चाहिँ म हिँडेँ है त दाइ। ल ल बोकेर तो साफ साफ पानी ओले।
יאללה, שיהיה לך נסיעה טובה, תבלה יפה, תעשה חיים.
תודה, תודה. סבא ביי. תל אביב, סבא אני הולך מסיבה.
לעשות חיים.
כן, לרקוד עם בחורות.
לרקוד.
केटीसँग नाच्ने भनेको क्या अब डान्स बारमा गएर बाजे र बोजूलाई।
ביי, נסיעה טובה, מאמה.
बाई बाई। अनि दुईवटा झोला भयो, एउटा मेरो लागि अनि एउटा चाहिँ फोहोर हो। डस्टबिन फुल भएको थियो, जाँदा जाँदै यो म फाल्ने यसलाई। अनि विकास दाईले पुरै टन्नै गिफ्ट लिएर आउनु भएछ, उहाँहरूको गाउँमा फलेको अरे यो विकास दाईको गाउँमा। अनि यो पिज्जा पनि एउटा बोकेर ल्याउनु भएछ सँगसँगै। यसलाई के भन्छ दाई, आरू पनि ल्याइदिनु भएछ। धेरै धेरै धन्यवाद दाई।
Okay, bye.
अब यो कचेडालाई पनि यहाँ फालिदिइहालौँ। अब म चाहिँ घरबाट तखानामा पनि आइपुगिसकेँ, तर यस्तो हावा चलिरहेको रहेछ कि यहाँनिर। 12:03 भइसक्यो, 12:08मा मेरो अटो बस छ। अनि मेरो गाडी पनि आइसक्यो। अनि म यो 503 नम्बरको बसमा, हाइफा जाने बसमा चढेर आएको थिएँ। अहिले म यहाँ खच्चोर आइपुगिसकेको छु। यहाँबाट फेरि मैले चाहिँ अर्को बसमा जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले खच्चोरको यो तखानामा आइपुगिसकेको छु बस स्टेसनमा। अनि यहाँबाट फेरि अर्को बस म चाहिँ चेन्ज गरेर जानुपर्ने हुन्छ तेल अभिभ। अब चाहिँ चेन्ज गर्नु पर्दैन, जम्मा दुईवटा गाडी चढ्नुपर्ने हुन्छ। अनि म अहिले यो भित्र पसेर अर्को बसलाई कुरिराखेको छु अहिले। अनि म बसमा पनि चढिसकेँ। अनि मेरो ब्याग छ यहाँनिर। अनि यहाँनिर खुट्टा राख्ने ठाउँ पनि रहेछ। गर्मी भइराखेको थियो, एसी पनि रहेछ यहाँनिर। अब जाने हो तेल अभिभ मस्तसँग सुतेर। सो फाइनल्ली म चाहिँ बसको तखानामा पनि आइपुगेँ। तखाना भनेको चाहिँ बस स्टेसन तेल अभिभको। अब यहाँ 7 फ्लोरमा उत्रेको, अब यहाँदेखि मुनि जानुपर्ने छ म चाहिँ। यो भयो यहाँको 7 फ्लोर। यहाँनिर चाहिँ लिफ्ट पनि रहेछ, तर म चाहिँ सिँढीबाट नै ओर्लिँदैछु। अनि यो बस स्टपभित्र चाहिँ पुरा बजार पनि लाग्दो रहेछ। अनि यहाँनिर चाहिँ सामानहरू पुरा बेच्दो रहेछ। अनि यो म्युजिक पनि बजेको बजेकै छ। अनि म चाहिँ बस स्ट्यान्डबाट पनि बाहिर निक्लिसकेँ। आम्मामा, भित्र यति धेरै मान्छे थियो होइन, मान्छे मान्छे। फेरि मलाई मान्छेहरूको छेउमा भिडियो बनाउन यति साह्रो यस्तो अनकम्फर्टेबल लाग्छ कि, अनि त्यही माथि म्युजिकहरू पनि बजिराखेको थियो। मलाई मान्छेहरूसँग फेस गर्ने बानी परिसकेको छैन नि त, क्यामेरामा त भर्खर भर्खर बोल्दैछु। अनि सिधै म चाहिँ साथीको अपार्टमा आएको छु। अब साथीले खाना बनाउँदै हुनुहुन्छ, खाना खाएर फेरि अर्को म गुरुङ अपार्टमा जान्छु। अनि त्यस पछाडि त्यहाँबाट बस लिएर क्याम्पिङ टुरको लागि जाने हो। अनि मेरो साथी हुनुहुन्छ यहाँनिर।
Hi, hello, hello.
पुरा डल्ले खोर्सानी काट्दै हुन्छ बिना ग्लोभ्स।
सलाद,
भरे कता कता छुयो भने अनि अरू बेला त त्यस्तै हो, पिसाब हेर्दा चाहिँ फेरि नछुनु नि।
छोइँदैन।
अनि साथीले चाहिँ मलाई आलु भुजुरी बनाइदिनु भएको रहेछ, अनि खाना यति बनाइदिनु भएको रहेछ, यो पनि अब तताउने, अनि थोरै सलाद पनि बनाइदिनु भएको रहेछ। अनि यो भयो दुईजनाकै खाना। अनि यो चाहिँ चिसो हामी दुईजनालाई। मैले चाहिँ पुरा खाना पनि खाएँ, तर भाँडो चाहिँ माझिनँ। अनि साथीले माझ्दै हुनुहुन्छ नि फेरि भाँडो चाहिँ। म त पुरा पाहुना हो नि होइन साथी। अनि बस तखाना यहाँनिर छ, यहाँनिर बसको तखाना। अनि म त्यहाँनिर झरेको। अनि साथीहरूको अपार्ट चाहिँ यहाँनिर रहेछ, यति नजिकै रहेछ कि। अनि बाहिर यस्तो हावा चलेको छ। अनि यहाँबाट बेलुका फेरि राम्रो दृश्यहरू पनि देख्दो रहेछ। बेलुका त रमाइलो हुन्छ होला यहाँबाट हेर्न। अब साथीकोमा खाना खाएर पनि टन्न भयौँ।
अब साथीले मलाई चाहिँ गुरुङ अपार्टसम्म पुर्याउनुहुन्छ। अब दुईजना जाने हो गुरुङ अपार्टसम्म। अनि यहाँनिर चाहिँ लिफ्ट पनि रहेछ तल ग्राउन्ड फ्लोरसम्म जानको लागि। अनि म चाहिँ गुरुङ अपार्ट पनि आइपुगिसकेँ। अनि सबैजना तल बसमा गइसक्नु भएको छ अरे, दिदीहरू मात्रै बाँकी हुनुहुँदो रहेछ। अनि यहाँनिर हाम्रो दिदीहरूले दाजुहरूले पूजा पनि गर्नु हुँदो रहेछ। सो म राम्रोसँग तेल अभिभ आइपुगेँ। अनि आज तेल अभिभबाट हाइफासम्मको हाम्रो चाहिँ क्याम्पिङ टुर छ। अनि next vlog will be Tel Aviv to Haifa. अनि अहिलेलाई चाहिँ म यो भ्लग यहीँ इन्ड गरिदिन्छु। अनि मोबाइलमा ब्याट्री पनि सकेको छ। So thank you so much for watching and don't forget to like, comment and share and bye bye.